आजको मनको कुरामा मैले लिएर आएको छु छोरालाई जन्मदिनको उपहार। कुनै एउटा गाउँमा आमा र छोरा बस्थे। श्रीमानको पहिले नै मृत्यु भएका कारण उनको छोरा बाहेक यो संसारमा कोही पनि थिएन। समय बित्दै गयो। छोराको 18औं जन्मदिन आयो। छोराले भन्यो, आमा, गाउँघरमा सबैले आफ्नो आफ्नो जन्मदिनमा मिठा मिठा खानेकुराहरू खान्छन् र महँगा महँगा उपहार पनि पाउँछन्। मलाई यो 18औं जन्मदिनको अवसरमा के दिनुहुन्छ? आमाको आँखाहरू रसाए। हुन पनि आफ्नो छोराको कुनै पनि जन्मदिनमा केही पनि परिकार दिएकी थिएनन् र कुनै उपहार पनि दिएकी थिएनन्। उनले लामो सास तान्दै भनिन्, बाबु, सबैको घरमा बाबा आमा सबै छन्, तर हाम्रो घरमा कमाउने म मात्रै छु। कसरी म सबै कुरा जुटाउन सक्छु? तिमी जब 20 वर्षको पुग्नेछौ त्यसबेला तिमीलाई यस्तो उपहार दिनेछु जो तिमीलाई जिन्दगीभर पुग्नेछ। अमूल्य उपहार तिमी त्यही दराजमा भेट्नेछौ। अहिले नै त्यो उपहार मैले दिएँ भने तिमीलाई नमज्जा हुनेछ। समय बित्दै गयो। एक दिन छोरा निकै बिरामी पर्यो। आमा उसलाई अस्पताल लगेर गइन्। केही चेक जाँचपछि डाक्टरले भने, तपाईँको छोराको मृगौला पूर्ण रूपमा बिग्रिएको छ, उसलाई बचाउन अब कुनै उपाय छैन। आमाले धेरै विलाप गर्न थालिन्। एकजना डाक्टरले आमाको नजिक आएर भन्नुभयो, यदि हजुरले कतै एउटा मात्र मृगौला ल्याउन सक्नुभयो भने हजुरको छोरालाई बचाउन सकिन्छ। एक हप्तापछि केही सन्चो भएपछि आमा छोरा घरतर्फ लागे। केही समयपछि फेरि आमा बिरामी परिन्। उनीहरू फेरि अस्पताल गए। उनको पनि एउटा मृगौला बिग्रिएछ। उनलाई मृगौला दिने कोही पनि थिएन, त्यसैले उनले यो संसार छोडेर गइन्। समय बित्दै गयो। छोराको 20औं जन्मदिन आयो। उसले आफ्नै आमाले भनेको कुरा पनि सम्झ्यो। ऊ सरासर दराजमा आएर हेऱ्यो र आफ्नो उपहारको पोको खोल्यो। पोकोभित्र एउटा चिठी राखिएको थियो। उसले चिठी खोलेर पढ्न थाल्यो। चिठीमा लेखिएको थियो, मेरो मुटुको टुक्रा, अहिलेसम्म त तिमी निकै आरामै छौ होला। तिमीलाई थाहा छ, जब तिमी बिरामी परेका थियौ नि, मैले तिमीलाई अस्पताल लिएर गएकी थिएँ। डाक्टरले भन्नुभएको थियो, तिम्रो दुवै मृगौला पूर्ण रूपमा बिग्रिएको छ। त्यो सुनेर म धेरै रोएकी थिएँ। मेरो पनि एउटा मृगौला बिग्रिएको थियो। आफ्नो एउटा मृगौला तिमीलाई दिएर यो संसार देखाउने प्रण गरेँ र तिमीलाई बचाएर मैले यो संसार त्यागिदिएँ। 20औं जन्मदिनको उपहार दिने मैले बाचा गरेकी थिएँ। हो, मैले आफू मरेर तिमीलाई पनि 20औं जन्मदिनको उपहार तिम्रो पुनर्जन्म दिएको छु। यसलाई बडो जतन गरेर राख्नु। Many many happy returns of the day. Happy birthday to you. छोराले आँखाभरि आँसु झारेर चिठी पढिरह्यो। यो संसारमा बुवा आमा जस्तो ठुलो कोही पनि छैन। आमा आफ्ना सन्तानका लागि मर्छिन्, तर सन्तानहरू उनको माया ममता नबुझेर उनलाई वृद्धाश्रममा जान बाध्य बनाएका छन्। कुनै पनि आमाको काख रित्तो नहोस् र आफ्नै छोराछोरीबाट कहिल्यै अपहेलित हुन नपरोस्। जय आमा, जय माता, जय जननी।